Hello, happy Sunday everyone. आज फेरि सन्डेको दिन हामी छोराको छुट्टी भएकोले गर्दाखेरि हामी फेरि घुम्न गइरहेको छु। सत्सङ्ग सुन्दै, जुम सत्सङ्ग हुँदो रहेछ, सत्सङ्ग सुन्दै गइरहेको छु साथीहरू। ए, छोराले ड्राइभ गर्दैछ। बुढा छ।
चरण कमल बलिहारी रे प्रभु चरण
सत्सङ्ग स्टार्ट भयो साथीहरू, सत्सङ्ग सुन्दै जाँदैछु है। अहिले भने फेरि सबै हजुरहरूलाई अपडेट दिनेछु। Bye bye.
Yoga युग ब्रह्मानन्द शान्ति मनाई मानुष देह सुधारी रे प्रभु मानुष देह सुधारी रे गुरु चरण कमल बलिहारी रे प्रभु चरण कमल बलिहारी रे। मेरे मन की दुविधा
टारी रे मन की दुविधा टारी रे
प्रभु मन गुरु चरण कमल बलिहारी रे सद्गुरु चरण कमल बलिहारी रे। प्रेम से भन्नु श्री सद्गुरुदेव।
म अरू अरू प्लेटफर्म देख्छु, कता कता चित्त पनि दुख्छ, कता कता जेलसी पनि लाग्छ मलाई, दुःख पनि लाग्छ, साह्रो माया पनि लाग्छ मलाई। किनभने धेरै प्लेटफर्महरू छन्, धेरै ट्यालेन्ट प्रेमीहरू हुनुहुन्छ, तर हामी कहाँ, हामी कम्पनी, हामी एकदम हरेक कुरामा पछाडि छौँ। तैपनि गुरु महाराजजीले मालिकको एउटा सानिध्यता, एउटा प्रेरणा र आशीर्वादले गर्दा ठिक छ भन्ने पनि लाग्छ। र यसै गरी हाम्रो भजनको लागि सुषमा दाहाल दिदी नेपालबाट, उहाँ पनि यति उहाँलाई देखेर पनि मलाई एउटा हामीलाई प्रेरणा लिनलाई हामीले आफूलाई हेरिकन पनि हामीले अरूलाई पनि हेर्नु आवश्यक हुन्छ। र दिदीको एउटा जुन सेवा गर्छु भन्ने एउटा छ, त्यो हुन्छ नि, त्यो हुटहुटी, त्यो पनि सायद मालिकले नै नलगाएर त हामी त के नै हो र होइन, निमित्तमा पनि हाम्रो मन किन त्यसरी लाग्थ्यो र जहिले पनि दिदीलाई चाहिँ नि अलिकति हामी दायाँ बायाँ गएको त लाग्यो, दिदीले सम्झाइहाल्नुहुन्छ कि लौ न म पनि छु भन्छ। त्यो हामी किनभने एक त हामी सेवामा हामी कम पनि छौँ, भ्याउँदैन, विभिन्न कारण, अवस्था, परिस्थिति सिर्जना हामीले आफूले गर्छौँ, आफ्नो मनलाई
साथीहरू, सत्सङ्ग सुन्दै जाँदैछु ल।
दिदीले अलिक कम गर्नुहुन्छ।
हजुरले पनि सुन्नुभयो सत्सङ्ग।
जो तत्पर हुनुहुन्छ र चाहिरहेको
जय श्री सच्चिदानन्द। सद्गुरुदेव महाराजको जय, जगत जननी माता को जय, दिव्य परिवारको जय, सन्त महात्माओं को जय। जीवन से अकेला हूँ, तेरा दया का भिखारी हूँ, मेरे दोष मिटा देना गुरुदेव दया करके मुझको अपना लेना। मैं तेरे चरणों का चेला हूँ, मैं सबका सेवक हूँ, तेरे चरणों का चेला हूँ, नहीं।
कुराकानी, दरबारप्रतिको सेवा भाव त्यो प्रकट गर्ने अवसर पाइन्छ। र हामीले अब विदेशमा त त्यस्तो झन्, अब यतिखेर त नेपाल इन्डियामा होइन, गुरु पूर्णिमा भनेपछि एकदम एउटा कत्रो ठुलो चाडपर्व लिएर आश्रम हुने ठाउँमा पनि विदेशमा पनि हुन्छ, जसको ठाउँमा आश्रम सन्त महात्मा नभए पनि प्रेमीहरू जम्मा भएर त्यो पनि हुन्छ। र हामीले पनि सानो सानो ठुलो भन्दा पनि एउटा त यस्तो हुन्छ कि भक्ति गर्नुलाई चाहिँ नि भक्त प्रहलादको नाम त्यतिकै आएन होला, मीराबाईको नाम त्यतिकै आएन। भक्ति गर्नु चाहिँ नि हामीलाई जसलाई पनि भक्ति गर्न जहाँनिर सजिलो हुन्छ नि, जहाँनिर गाह्रो बाधा अडचन पर्दैन नि, त्यहाँ चाहिँ त्यति पाक्को भक्त भइँदैन जस्तो लाग्छ अनुभवले। किनभने जहाँनिर दुःख कष्ट भक्ति गर्नु गाह्रो विभिन्न कारणवशले हुन्छ, त्यहाँनिर चाहिँ नि त्यो भक्ति यति मालिकप्रति यति श्रद्धा भाव राखेर हामीले सेवा आफ्नो भक्ति गर्छौँ भन्ने कुराको विभिन्न उदाहरण पर्दछ। त्यसमा हाम्रो एलिजा बहिनी पनि पर्नुहुन्छ जस्तो मलाई लाग्छ, किनभने
श्री गुरु महाराजजी, मञ्चमा उपस्थित पूजनीय सन्त महात्माजीको चरणमा मेरो आन्तरिक हृदयबाट कोटि कोटि नमन र श्रद्धा भक्तिभावद्वारा पाल्नुभएको सम्पूर्ण प्रेमीगण जिज्ञासु महानुभावहरूमा मेरो आन्तरिक हृदयबाट जय श्री सच्चिदानन्दको अभिवादन। र हामीले हिजो भर्खर महिला माताजीको बर्थडे सेलिब्रेट गर्यौँ। माताजीलाई जन्मदिनको धेरै धेरै शुभकामना र आउँदै गरेको गुरु पूर्णिमाको पनि हजुरहरू सम्पूर्णलाई अग्रिम शुभकामना भन्न चाहन्छु। र गुरु महाराजजीको अति नै दया दृष्टि भएर आज चन्द्रिका दिजु माध्यम बनेर मलाई यो सत्सङ्गको सेवा मिलेको छ। गुरु महाराजजीको चरणमा कोटि कोटि नमन, सेवाको मौका दिसेकोमा। दिजुले अघि भने जस्तै हामीले गुरु पूर्णिमा, चमेली भाइजीले पनि भन्दै हुनुहुन्थ्यो, तिमीहरूलाई त एक महिना अगाडि नै मनायो त गुरु पूर्णिमा भनेर। हामीले मालिकको जस्तो जस्तो इच्छा त्यस्तै त्यस्तै अब आफ्नो परिस्थितिहरू सबैले गरेर हामीले एक महिना अगाडि नै गुरु पूर्णिमा मनायौँ। दिजुले, नानु यो चोटिको सत्सङ्ग तिमी भन है।
मन्दिरहरू जस्तो पो छ त।
साथीहरू, हामी यहाँ आज जहाँ घुम्नु गएको थियो त्यहाँ आइपुग्यो। अब यहाँनिर पार्किङ रहेछ।
Morgen 2 Euro, ne?
यो पार्किङमा गाडी राखेर चाहिँ हामी फेरि जानेछौँ। छोराले कहाँ कहाँ लाने हो आज थाहा छैन साथीहरू।
खै जग्गा त छैन त।
जग्गाको नामहरू पनि थाहा छैन।
पर पो रहेछ।
अब यहाँनिर पार्किङमा गाडी राखेर चाहिँ जाने हो। सत्सङ्गको आनन्द लिँदै आएको हो अहिलेसम्म। नेटवर्क प्रब्लम भएकोले गर्दाखेरि सत्सङ्ग बन्द भयो साथीहरू। साथीहरू, गाडी यहाँ राखेर चाहिँ जाँदैछु। चिसो चिसो रहेछ साथीहरू, चिसो जाडो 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 रहेछ।
के चल्दैछ?
आयो। लु, यहाँ आएको अरे। आज चाहिँ छोराले यहाँ ल्याएको जर्मनीको फेमस हिस्ट्रिकल फेमस प्लेस रहेछ।
ढुङ्गामाथि नै बनाएको हो यो पुरै।
साथीहरू, यो एकदम जर्मनीको फेमस एरिया अरे साथीहरू। आज सन्डे चाहिँ नानीले यहाँ घुमाउनु ल्यायो। यहाँ हेर्नुहोस् है साथीहरू, यहाँ जग्गाहरू, यहाँ तल गाउँ रहेछ।
यो बिल्डिङ यो बिल्डिङ। यो ढुङ्गामाथि बनाएको, यो देखाउनु न।
सिटी नै रहेछ यो।
दामी देख्छ।
ढुङ्गामा बनिएको हेर्नुहोस् न साथीहरू। ओ my God, ढुङ्गामा। यहाँ हेर्नुहोस्, यहाँ ढुङ्गा, यो ढुङ्गामै बनेको। अस्तिको दिन पनि हामी यस्तै हेर्नु गएको थियौँ। यति दामी, यति दामी। लु साथीहरू, यहाँ पछाडि देख्नु, साथीहरू, यहाँ पछाडि देख्नुहुँदैछ जर्मनीको फेमस प्लेस रहेछ, ढुङ्गामाथि बनिएको रहेछ साथीहरू। यति दामी। यही देखाउनुको लागि आज छोराहरू यहाँ माथि छ साथीहरू। यहाँनिर यस्तो दामी छ प्लेस, वाउ छ वाउ, घुम्ने जग्गा वाउ वाउ छ साथीहरू। साथीहरू, यहाँबाट हेर्नुहोस् न, जर्मनीको सिटी गाउँ।
यहाँ मुनि। अनि यहाँ चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ, ढुङ्गामाथि बनिएको है साथीहरू। यति दामी ब्युटिफुल ब्युटिफुल प्लेस छ यहाँ। बाउ छोरा यहाँ छ, इन्जोय गरिरहेछ बाउ छोराले यहाँ। साथीहरू हेर्नुहोस् न, हेर्नुहोस् न, डरै लाग्दो, मलाई त डर लाग्छ यस्तो हेर्नुको लागि। यो ढुङ्गा हो, यो
यहाँबाट उस तल
किन
ढुङ्गामाथि हेर्नुहोस् न, यस्तो डरलाग्दो। यो ढुङ्गामाथि यस्तो डरलाग्दो, यस्तो डरलाग्दो यहाँनिर छ, यस्तो डर लाग्छ मलाई त। फोटो खिच्नु पनि चिउवा भन्छ। यहाँ तल गाउँहरू देखिरहेछन् साथीहरू। यहाँ यी रोड, यही रोड हामी यसो भएर यो रोड भएर, यो रोड भएर यस्तो काटेर यहाँ यताबाट यस्तो भएर यहाँ मुनि पार्किङ छ साथीहरू।
उकालो
साथीहरू हजुरहरूलाई पनि एक्सप्लोर गराउँदैछ है जर्मनीको फेमसमा। यस्तो आज यस्तो चिसो छ, ठन्डा छ। बिहानै आएको साथीहरू, कपाल पनि ठाडो, हावाले ठाडो ठाडो बनाइदियो। यस्तो चिसो छ हेर्नुहोस् न। यो सबै पुरानो जमानाको राजमहलहरू रहेछ, ढुङ्गामाथि बनिएको है साथीहरू, ढुङ्गामाथि बनिएको। साथीहरू पुरानो जमानाको गोला बारुदहरू रहेछ। हजुरहरूलाई पनि एक्सप्लोर गर्दैछु है।
तिमी
साथीहरू यो पुरानो जमानाको अब्जर्भेसन, लडाइँहरू गर्दा यहाँबाट हेरेर चाहिँ, यो दुलोबाट हेरेर चाहिँ लडाइँ गर्ने जग्गा रहेछ साथीहरू। यो दुलो दुलो भएकोलाई के अरे बाबा, तपाईँ त आर्मीको हुनुहुन्छ, के अरे के भन्नु, मलाई भन्नु आएन।
अब्जर्भेसन
यो दुलो दुलोहरू
लुप होल पनि भन्छ यसलाई।
लुक होल अनि
यहाँबाट हेरेर त firing गर्छ त
Mal gucken, komm, da geht's weiter. Komm, wir gucken mal rüber.
बन्दुकको
के अरे
looking hole
looking hall,
observation post. ल कस्तो लाटी हो लट्रिनी।
अब्जर्भेसन पोस्ट। साह्रै मन पर्यो, साह्रै मन पर्यो, यस्तो दामी रहेछ। छोराको फोटोहरूमा हेरेको, आज साक्षात आएर हेर्नु पाएँ साथीहरू। यस्तो दामी जग्गा छोड्नै मन नपर्ने।
ए मच्छर लाग्दो रहेछ है
खै हामीलाई त तपाईँलाई हुँदो रहेछ बाबा, किसिम किसिम।
अलि उयसमा हाल त यो चाबी।
ए चाबी ल्यायो।
रहेछ
यहाँनिर अहिले हामी आएको चाहिँ 1388मा बनिएको रहेछ साथीहरू।
1837 यो
नाम चाहिँ खै उच्चारण गर्न आउँदैन है।
के हो के हो?
लिechtenstein. कन्ट्रीको नाम पनि लिechtenstein।
फर्स्ट क्रिस्चियन टाइम अरे, भन्न पनि आउँदैन साथीहरू। यहाँनिर हेर्नुहोस् न, यो चाहिँ एकदमै खासियत चाहिँ यो छ फुलहरू यहाँको। यहाँ चाहिँ साथीहरू रेस्टुरेन्ट रहेछ, दामी।
नाम के हो के हो? नाम चाहिँ के हो के हो?
यहाँको नामहरू चाहिँ आउँदैन, जर्मनी भाषामा लेखेको हुन्छ साथीहरू।
रेस्टुरेन्ट।
यस्तो दामी छ रेस्टुरेन्ट। लु साथीहरू सबै जग्गा घुमेर पनि फर्किँदैछ है। यहाँ पुगिसकेँ, गाडी पार्किङमा छ, यहाँ फर्केको साथीहरू। वरिपरि पहाड, वरिपरि वरिपरि पहाड अनि
बिचमा चाहिँ के हो?
यहाँनिर जानु पनि डर लाग्यो। बिचमा चाहिँ गाउँ। आमामामा। बिचमा चाहिँ गाउँ वरिपरि। यहाँ हेर्नुहोस् है साथीहरू, यस्तो ढुङ्गा, ढुङ्गाको माथि पनि यहाँनिर यस्तो बनिएको।
यहाँ मात्रै।
हामी यहाँनिर ढुङ्गाको माथि बनिएको यहाँनिर यस्तो दो साथीहरू घुमेर पनि आयो पार्किङ एरियामा। अब चढेको फेरि जाने हो साथीहरू।
बेल्ट लगाइहाल। यिनीहरू त्यतातिर गएको पो होला है। यहाँ निकै लामो दाँत छ।
गुड इभिनिङ साथीहरू, इन्डियामा इभिनिङ भइसक्यो होला है। हामी चाहिँ लङ टुरमै छौँ।
गुड इभिनिङ साथीहरू।
यहाँबाट लेफ्टै छ है। छैन।
ल साथीहरू, आइपुग्न आँट्यो।
18 किलोमिटर बाँकी छ होला।
आइपुग्नुको लागि 18 किलोमिटर छ। 18 किलोमिटर छ अरे अझै। अझै 18 किलोमिटर छ अरे साथीहरू। साथीहरू आइपुगे, घर आइपुग्यो आजको। घर आइपुग्यो साथीहरू, घर।
खै अरू अरू केही छ?
आजको चाहिँ हाम्रो जर्नी, आजको सन्डे चाहिँ हाम्रो जर्नी चाहिँ लास्ट लास्ट हो आजको हाम्रो सन्डे जर्नी।
खतम।
आजको जर्नी पनि सक्यो, छोराको छुट्टी पनि सक्यो है साथीहरू। हाम्रो गाउँ चाहिँ यही है साथीहरू, यहीँ छ पिज्जा हाउस। हाम्रो गाउँ चाहिँ यही हो, यहीँ छ स्टेसन, रेलवे स्टेसन।